गठबन्धन यही अवस्थामा रहिरहन्छ भन्न सकिने स्थिति छ?
छैन, तर रहनुको विकल्प छैन। किनभने यो टुट्ने बित्तिकै भाउजूहरूले टोपबहादुरको पल्लो कोठामा पुग्नुपर्छ। यी बेइमानहरूलाई ठाउँको ठाउँ रोकेर म तपाईँलाई च्यालेन्ज दिएर भन्छु, एकजना महिलाको नियुक्ति कुरा आएको थियो, पिँडुलै रहेछ, छक्क परेँ म त। कडा चुनौती यिनीहरूको आँखा अगाडि छ, भोलिपल्ट के हुन्छ कोही पनि भन्न सक्दैन। हिमानी शाहको पनि त खलङ्गामा रमिता देखियो होइन, ज्ञानेन्द्र शाहीले 90 डिग्रीमा चाहिँ साष्टाङ्ग गरेको पनि देखियो भने साँच्चै हिमानी रानी भइन् भने तिनीहरूले के गर्लान् त भोलि? यो प्रवृत्ति त हाबी छँदैछ। यसो गरेर कथित नेताको कथित अगुवाको अगाडि परेर भक्तिभाव देखाउने र चाहिँ मालपानी गोज्ने, यही त कुरा हो। यहाँ यस्तो रहेछ नि त। फेरि मैले पनि त्यो भर्खर भर्खर मात्रै थाहा पाएँ क्या, धाउँदा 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 ढाड कुप्रो भइसकेपछि त्यो जुत्ता बोक्ने चप्पल बोक्ने हो भन्ने सिद्ध भइसकेपछि मात्रै पद पाइँदो रहेछ नि त। यो रहेछ नि त कुरा। हामीले सिरे जुधाएर के हो, यत्रो योग्यता छ, झापा एउटा युनिभर्सिटीको भिसी हुनको लागि पनि चापरी गर्ने के कारणले नहुने, हामी यो भन्थ्यौँ, भरे त विधि त्यो रहेछ। त्यहाँको जुन साष्टाङ्ग दण्डवत र 90 डिग्री हो, त्यसको कारण चाहिँ त्यो हो।
यो 90 डिग्री यता दलीय व्यवस्था हो। अहिलेको गणतन्त्रमा नेतालाई 90 डिग्रीमा साष्टाङ्ग दण्डवत गरेर पद लिने दास मनोवृत्ति, झोले मनोवृत्ति एउटा होला। तर अहिले हिमानीप्रतिको धनुषटङ्कार यो दण्डवत चाहिँ के खालको हो? राप्रपाका ज्ञानेन्द्र शाहीको यो जुम्लामा गएर यो खालको गतिविधि राजपरिवारका सदस्यले गरेर दिन खोजेको सन्देश के हो डाक्टर साहब? यसलाई कसरी भ्रमण मात्रै मान्ने कि यसलाई केही सन्देश पनि मान्ने कि?
होइन, त्यो त उनको त हिमानी ट्रस्ट भन्ने भयो होइन, एउटा प्याकेज लिएर गइन् होला, एउटा प्रोग्राम लिएर गइन् होला, ठिकै छ।
त्यो जुम्लै चाहिँ किन केन्द्र भागमा छ?
अनि त्यो प्रोग्राम त्यहाँ पऱ्यो होला अथवा आफूलाई स्थापित गरायो नि त ज्ञानेन्द्र शाहीले राजतन्त्रको हकमा। अब जात भाइ पनि मिल्यो, शाही भए उनी पनि, त्यसपछि जुम्ला छनौट पऱ्यो होला। तर यो त एउटा अनुमान मात्रै हो। अब प्रोग्राम नै जुम्लामा चाहिँ भइदिएको भए, जस्तो हाम्रो पनि मेरो अस्ति धादिङ कार्यक्रम भएको थियो, म धादिङ गएँ, मै किन धादिङै किन भन्ने प्रश्न उठायो भने त पार लाग्दैन। प्रोग्राम उनीहरूको त्यस्तै बन्यो होला, हिमानी ट्रस्ट अन्तर्गत भन्ने छ, यावत कुराहरू होलान्। तर यहाँ पदको कुरा आइराखेको छ, कस्ता मान्छेले पद पाउँदा रहेछन् त भन्दा जस्तो देवराज नै सभामुख भए होइन, राज्यको पाँचौँ ठुलो पद होला त्यो, कसरी भयो त उनी? उनलाई चाहिँ उनको राजनीतिक लगानी पनि छ, एउटा पक्ष त्यो भयो। हुँदाहुँदै पनि कहिले पनि त्यो लगानीले काम गरेन।
राजनीतिक लगानी भन्दा पनि दण्डवतको लगानी नै ठुलो हो उहाँको, मलाई थाहा छ डाक्टर साहब।
अब हो यो कारणले यिनीहरू यस्तो गर्छन् बस।
साष्टाङ्ग दण्डवत नै सबभन्दा ठुलो लगानी हो उहाँको।
यो कारण। अब विद्या भण्डारीको वरिपरि पऱ्यो भने जस्तो महेश बस्नेत कसरी त्यो ठाउँमा पुगे त? त्यसकारण यो जुन बाटो यिनीहरूले चाहिँ यसलाई कुमार प्रवृत्ति र गणेश प्रवृत्ति भनेर चाहिँ पौराणिक कथाहरूमा हामीले पढेका पनि हुन्छौँ। दुई भाइ छोरा थिए, कसका हो, एकजना कुमार थिए, अर्का गणेश थिए। अब मलाई खुसी पार्ने हो भनेदेखि पृथ्वीको परिक्रमा गरेर आउनुपर्छ भन्ने भएपछि कुमार फुर्ती थिए हो भने आफ्नो सवार चढे उडिहाले। गणेशले चाहिँ मेरो पृथ्वी पनि हजुर नै हो, आमा पनि हजुर नै हो, बाउ पनि हजुर नै हो भनिसकेपछि पृथ्वी घुमेर कुमार आउन्जेलसम्म गणेशले चाहिँ बाउको तर्फबाट खिताब पाइसकेका थिए। अब यहाँ पनि जस्तो अमृत बोरा ती छन्, अष्टलक्ष्मी शाक्य ती छिन्, ईश्वर पोखरेल ती छन्। अब ऊ त्यहाँ के अरे काभ्रेमा अस्ति म बिचरा उनी एकदम बिरामी पनि रहेछन्, के नेता गोविन्दनाथ उप्रेती भन्ने नाम चलेका वामपन्थी नेता हुन्। अब उनी त्यहाँ जीवन मरण लड्दैछन्, हाली मुहाली गोकुल बाँसकोटाको छ। त्यही विद्या प्रवृत्तिबाट गणेश प्रवृत्ति भएर उनले त्यो सुविधा पाएका हुन्। अब हामीले उनलाई अन्डरमाइन चाहिँ किन गर्न सक्दैनौँ त भन्दा जनताले पनि उनकै पक्षमा मतदान गरिदिए। अब देवराजको पनि यावत कुरा हुँदा हुँदै पनि विजयी बनाएर माथि पठाएको त जनताले नै हो। यो सबै कुरा ठ्याक्क मिलेपछि त्यो पद चाहिँ उनलाई प्राप्त भयो। वास्तवमा त्यो पदमा त अथवा विद्या भण्डारीकै पदमा पनि पुग्नुपर्ने त अमृत बोराहरूले, मोहनचन्द्र अधिकारीहरूले थियो नि त बिचरा। उनीहरू माग्ने छन्, फुटपाथमा छन् उनीहरू। त्यही झापाकै कुरा गर्ने भने नरेश खरेल भनेका अरे सबभन्दा लामो 16-17 वर्ष जेल बसेको, उनी अब कहाँ के छन्, अब त्यो फुलबारी गोड्दैछन् कि गाईबस्तु चराउँदैछन्, अब के हो? मेरो राम्रो चिन्जान भएर पारिवारिक चिन्जान नभएको हुनाले भन्न सक्दिनँ, तर अप्ठ्यारोमा त पक्कै होलान्। अवसर पाउनु पर्थ्यो उनीहरूले नि त।
झापाकै भूमिको कुरा गर्दा त झापाको भूमिमा जन्मेका त उनीहरू थिए नि त। अब कहाँबाट कहाँबाट देवराज टप्किए इत्यादि गरे, हामी सबै कुरा देखिरहेछौँ। त्यसपछि मान्छेले ए यो परेछ भनेर विद्याको वरिपरि घुम्यो भने त कहिले विद्याको उदय भयो भनेदेखि त एकैचोटि फेरि माथि पुग्न पाइन्छ होला भनेर ती गणेशहरू विद्याको वरिपरि घुमेका हुन्।
चक्कर काटिरह। यो एउटा पाटो भयो। शेखरको पाटो चाहिँ के हो डाक्टर साहब? यो अब आफ्नै पार्टीको गठबन्धन सरकार छ, नेतृत्व र सरकारको आलोचनामा नाङ्गै रूपमा उत्रिए डाक्टर शेखर कोइराला। शेखर कोइराला जसरी सरकार र नेतृत्वको आलोचनामा मुखर ढङ्गले अहिले पछिल्लो समय फेरि बाहिर देखा परेका छन्, यो उनले धान्न खोजेको, गर्न खोजेको राजनीति र उद्देश्य लक्ष्य चाहिँ के हो भन्ने देखिन्छ। केही प्रश्न छ डाक्टर साहब यसका पछाडि कारण?
अब प्रश्न त उनले परराष्ट्र मन्त्री हुन खोजेको, शेरबहादुर लामिछानेलाई अगाडि बढाए, खपिसक्नु छैन नि त। त्यो परिवर्तनको परिवेश गगन थापाहरूले लिएर आएको, उनीहरू पनि वाङ गाए, छटपट्टि हुँदो होला नि त। त्यति हो कुरा चाहिँ, त्यो पद प्रतिष्ठाको लडाइँ हो, विचार सिद्धान्तको कुरा त्यहाँ कहीँ पनि छैन। र नेपालका राजनीतिक दलहरूमा वैचारिक लडाइँ कहिले पनि भएन, पद प्रतिष्ठा र स्वार्थको लडाइँ हो। शेखरको कुरा पनि त्यही हो। नत्र शेखर माओवादीसँग हुँदै भएन भन्ने पनि शेखरै थिए।
शेखरै थिए।
त्यसो लौ त भने शेरबहादुरले भन्दा पनि प्रचण्डलाई नै दशा लाग्यो, सहर पसे र कुटेका आए, खाली ठाउँमा ओली प्रधानमन्त्री हुन आए। अब फेरि शेखरलाई भएन, माओवादी हुँदा पनि हुँदैन, एमाले हुँदा पनि हुँदैन, आफू हुँ भने एकल बहुमत पनि छैन, यो नगरिकन अनि सत्ता साझेदारी पनि हुन सक्दैन। भनेपछि त डेमोक्रेसीलाई मान्ने हो भनेदेखि त यो परिपाटीलाई पनि त मान्नुपर्छ होला। डेमोक्रेसी भनेको त परिपाटी हो नि, डेमोक्रेसी भनेको आग्रह मुढाग्रह त डेमोक्रेसी हुन सक्दैन। त परिपाटीभित्रबाट शेखर कोइरालाले जो जे गर्नु गराउनु पर्ने हो त्यो सोच्नु पर्नेमा उनले सोचिराखेको पाइँदैन। उनले त प्रदेशको निर्वाचनमा नि गुरु घिमिरेले एक दुई भोट कतिले हारेको भनेर म सुन्थेँ, यिनकै कारणले भन्ने सुन्थेँ म, उनकै गुटका हारे फेरि गुरु घिमिरे। पछिबाट प्रदेशको सरकार पनि बदले, कुन चाहिँ एमालेसँग गठबन्धन गरेर बदलेको थियो। त्यति बेला केन्द्रमा चाहिँ माओवादीसँग सरकार थियो, यहाँ आए कोनि के के भने फेरि त्यो सरकार पनि ढल्यो। यो देखिन्छ भन्दाखेरि चाहिँ हामीहरू दास हौँ, विरोधी स्वर विरोधको आवाज पनि दलभित्र जीवन्त राख्नुपर्छ, गुण दोषको आधारमा गर्नुपर्छ भन्ने हिसाबले मैले यो गरेको हुँ भन्छन्। अब पार्टीले कहिलेसम्म यो कुरा सोध्छ, त्यसकारण मैले भनिदिएको छु काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। कहिले कसरी कस्तो प्रक्रियाबाट भन्ने चाहिँ प्रतीक्षाको विषय हो। यो मैले देख्दा शेखर कोइरालाले पार्टी विरुद्धमा पार्टी फुटाउनेतिर गतिविधि गरिराखेको मेरो इम्प्रेसन चाहिँ त्यो छ। अब डेमोक्रेटिक पार्टी भएको हुनाले कम्युनिस्टको जस्तो तुरुन्त निकालिहाल्ने त्यो हुँदैन, अन्यथा शेखरले चाहिँ मैले देख्दा पार्टी प्रतिकूल यो सब विधि व्यवहार गरे जस्तो बुझ्छु म।
सरकारमा रहेर ओलीले गरेका कदमहरूप्रति शेरबहादुर देउवा मौन हुनुको अर्थ सर्वेसर्वा ओली हुन्, सत्ताको चाबी ओलीसँगै छ भन्ने खालको सन्देश हो कि लोभी पापी चरित्रले नै शेरबहादुर देउवा बोल्न नसकेका हुन्? के हो डाक्टर साहब?
अनि शेरबहादुर चाहिँ अब धेरैचोटि प्राइम मिनिस्टर भइसकेका व्यक्ति हुन् र संसदीय व्यवस्था भनेको चाहिँ प्राइम मिनिस्टरियल सिस्टम हो, त्यो कुरा शेरबहादुर बुझ्छन्। अब यी केटाकेटी यिनीहरू त्यो कुरा बुझ्दैनन्। किची किची यो घर त्यो घर यो घर त्यो घर भन्नु प्रधानमन्त्रीको लागि शोभनीय हुँदैन भन्ने बुझेको छ नि त शेरबहादुरले। र दोस्रो कुरा चाहिँ उनी प्रधानमन्त्री पदको लागि चाहिँ पर्खेर बसिरहेछन्। तेस्रो कुरा प्रकाश शरण महतले भनिसके गभर्नर हामीलाई नभएको भए त्यही बेला पार्टी फुट्नेवाला थियो भनेपछि त खान्ते पिन्तेको झगडा हो। त्यस क्रममा कतिपय प्राप्तिहरू नेपाली काङ्ग्रेसले हासिल पनि गरेको छ। तर बाहिर हेर्दाखेरि अब प्रचण्ड जस्तो केपी ओली जस्तो हो हल्लै गर्नुपर्ने, डङ्कै पिटाउनु पर्ने भन्ने नेपाली जनताहरूको बुझाइ पनि त्यो छ। जस्तो झलनाथको सरकार हुँदा यो सरकारको के काम छ भन्दै हिँड्थे केपी ओली, त्यो त अनुशासनहीनता अराजकता। अहिलेको शेखरको र त्यो केपी ओलीको एउटै तौर तरिका हो नि त। अब गगन थापा पनि लगभग त्यस्तै कुरा गरेर हिँड्थे, तर गगन थापालाई पावर सेयर, शेखर कोइरालालाई पावर सेयरमा कन्सिडर गर्नुपर्ने कुरा हो नि त शेरबहादुरले पनि।
तर अब लोकतान्त्रिक व्यवस्था गणितले काम गर्छ, सबै गणित उनीसँगै छ। जस्तो केपी ओलीले पनि रोई कराई गरेर योगेश भट्टराईलाई पर्यटन मन्त्री दिएका थिए, त्यो पनि प्रत्युत्पादक भयो। निकै रोएपछि चाहिँ घनश्याम भूषाललाई कृषि मन्त्री दिए। अब घनश्याम भूषाललाई कृषि मन्त्रालय दिएर हुने के हो र? त यो तरिकाले नेताहरूले मनपर्दी पार्टी चलाइराखेका छन्। फलस्वरूप प्रजातन्त्र बलियो हुन सकेको छैन र आलोचना बढेको बढै गएको छ। त्यो जगबाट राजाहरूको कुरा, असन्तुष्टिका कुराहरू, अरू कुराहरू आइरहेछन्। त्यसको सामाजिक र राजनीतिक स्रोत त त्यो हो नि त। तर यिनीहरू प्रतिगामीहरूले टाउको उठाए, यिनीहरूलाई टाउकै उठाउन दिनु हुँदैन भनेर तिन कुनेमा गोली छोडेर हिँडिरहेछन्। अब दलहरूले वाञ्छित भूमिका नखेलिसकेपछि आवाज उठाएर आउनु पर्यो दुर्गा प्रसाई जस्तो व्यक्तिवादीले, किनभने मुद्दा ज्वलन्त हुन् तिनीहरू, शैलीको त्यहाँ समस्या थियो। ती मुद्दा खास गरी कम्युनिस्ट पार्टीहरूले उठाउनु पर्ने थियो, तर सबैभन्दा गलत राजनीतिक अभ्यास ती कम्युनिस्ट भनिएका दलहरूको नै छ। त्यसपछि जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने खालको जुन राजनीतिक एउटा विकृति व्याप्त भयो नेपालको राजनीतिमा, यी सबै पात्रहरूको हकमा मैले देख्दाखेरि भएको त्यही नै हो। जस्तो अहिले माधव कुमार नेपाल विरुद्धको त्यो पतञ्जलीको प्रकरण आयो, यो प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो भन्ने कुरा आयो। किनभने त्यो अख्तियार आफै पनि भर लाग्दो जगमा उभिएको छैन, ऊ माथि नै कैयौँ मुद्दाहरू छन्, उसकै जागिर आज हो कि भोलि भन्ने भएको छ। त्यसपछि अब चाहिँ हटाइन्छ चाहिँ प्रेम राईलाई भन्ने हल्ला पनि सँगसँगै आइरहेछ। अब के भन्ने त यसलाई? त्यसकारण यो लोकतान्त्रिक व्यवस्था हो, यो चाहिँ विधिको शासनको अनुकूल चल्नुपर्दछ, यसमा जवाफदेहिताको अभ्यास पनि हुनुपर्दछ र विधिको शासनमा कानुनको नजरमा सबै समान हुनुपर्नेमा त्यो कुरा भएन। अब त्यही बालुवाटारको कुरा गर्दाखेरि त्यसको चाहिँ भ्रष्टाचार व्यवस्थापन गर्ने एउटालाई न्यायाधीश बनाइयो, अर्कालाई मन्त्री बनाइयो। अनि उनको पनि त यसमा नाम थियो त भ्रष्टाचारमा, के हो भन्दा उनले त त्यो जग्गा फिर्ता गरेको हुनाले कारवाही गरिरहनु परेन, त्यही अख्तियारले भनिदियो, त्यही अख्तियारले त्यो व्यक्तिको सम्पत्ति हो भनिदियो। अब बालुवाटार व्यक्तिको सम्पत्ति हो र व्यक्तिको सम्पत्ति हो भने अहिले किन त्यो कारवाही भइरहेछ त? त्यसो भने पतञ्जली पनि व्यक्तिको सम्पत्ति होला। अहिले देखिएको के छ भने सबै सार्वजनिक सम्पत्ति चाहिँ यिनीहरूले लुटेर खाने गरेको देखिएको छ। गुठी होस्, मठ मन्दिर भयो, पार्टी पौवा भयो, करिडोरहरू भए, वन जङ्गल भयो, सबै चाहिँ यिनीहरूले चाहिँ सुकुम्बासीलाई के अरे पिँडालु काट्नु तरवारले भनेर चाहिँ केपी ओलीले नै भनिदिए। सुकुम्बासीको व्यवस्थापन हुनुपर्छ भन्ने दायित्व राज्यको हो, समाजको हो, त्यसमा हामी मुख मोड्न सक्दैनौँ। तर चाहिँ त्यस्तो ठाउँमा गएर सुकुम्बासी बसोबास गरिदिने हो भने अतिक्रमणको समस्या मात्रै हुँदैन, भोलि चाहिँ जीवज्यानको समस्या पनि हुन्छ नि त। जस्तो अहिले दिल्लीमा त्यस्तो भइरहेको मैले एउटा देखेँ, सुकुम्बासीहरू त्यहाँ चाहिँ रोइ कराई गर्दै थिए, अब हामी कहाँ जाने, अब के गर्ने उनीहरू भन्दै थिए। राज्य के भन्दै थियो भनेदेखि यो नगर्ने हो भने कुनै पनि बेला यो क्षेत्र चाहिँ डुबानमा पर्ने हुनाले र यिनीहरूको जीवधन असुरक्षित हुने हुनाले यो गर्नु परेको भन्दै थिए। त्यस्तो हुन्छ नि त। अब यहाँ पनि सबै करिडोरमा, तराईतिर पनि पहाडतिर पनि त्यसरी नै बसोबास गर्ने यो अभ्यास छ। त यो त राज्यले हेर्नुपर्ने हुन्छ। तर अब यहाँ के भयो भने आफ्नो भयो भने, जस्तो म आज पनि यो मदन भण्डारी कलेज भएको कुन चाहिँ खोलो, त्यो धोबी खोलो कि कुन चाहिँ खोलो, त्यो करिडोर आइरहेको थिएँ। यस्तो टिसलाग्दो गरी त्यहाँ हस्तक्षेप छ। काहीँ चाहिँ 1.5 फुटको करिडोर छ, के अरे फुटपाथ छ, काहीँ 4 फिटको छ, कसैका घर भत्काइएका छन्, कसैका घर अझै पनि उस्ताको उस्तै छन्। यस्तो विद्रूप त्यो बाटाको स्थिति छ। अब नगरपालिकाको मेयरले अलिकति गर्न खोजेको एजे होल, अब यो माकुने पछि उनको पालो आउँदैछ भनेर सुन्दैछु म, त्यो सुन्दैछु म।
माकुने पछि बालेनको
अब उनलाई एकदम फुल फ्लेजेड काम गर्न दिएर उनको भिजन के रहेछ र के बनाउँदो रहेछन् काठमाडौँबाट, त्यो त हामीले प्रतीक्षा गरेर गर्ने विषय थियो नि त। तर अब अस्तित्वमा लड्नु पर्ला जस्तो छ। अब माधव नेपालले यति गरेर त्याग बलिदान सारा गरेर आजको राजनीतिक व्यवस्था ल्याएकोमा कत्रो गौरव थियो होला उनलाई। अझ अहिलेको राजनीतिक परिवेश त आफ्नो पार्टी फुटाएर समेत पनि उनले चाहिँ निर्माण गरेका थिए, तर आफै कोचिने स्थिति आयो। यस्तो किन भयो त भन्दाखेरि कोही मान्छेप्रति पनि भर गर्न सक्ने स्थिति छैन र सर्वत्र भ्रष्टाचार व्याप्त छ। र खास गरिकन हदबन्दीका यस्ता खालका जग्गाहरू चाहिँ बिचौलियाहरूको मिलीभगतबाट लुट्ने होडबाजी छ भन्ने लाग्छ अहिले जनमानसलाई। तर यस्तो मान्छेलाई ल्याएर उनीहरूले चाहिँ प्रहारको निशाना बनाइदिए, आस लाग्दो केटो जेठाजु पर्यो भने जस्तो भयो। म पनि भन्न सक्छु माधव नेपाल भ्रष्टाचार मनोवृत्तिका मानिसहरू होइनन्, तर माधव कुमार नेपाललाई टेकेर पतञ्जलीमा गडबड भएको छ भन्ने कुरा म च्याङ्गै भनिदिन सक्छु। किनभने यही बालुवाटारमा गरे यिनीहरूले, सेरा दरबारमा यही गरे यिनीहरूले, यो दुवाकोटको डाँडो त्यसरी नै हत्याए यिनीहरूले।
हत्याका थिए, पछि अदालतले धन्न फिर्ता गरिदियो त्यो प्रचण्डका छोराका नाममा लाल पूर्जै निकालिसकेको रहेछ त्यो दुवाकोटको डाँडो,
अब त्यस्तालाई कुनै सजाय दिए पनि कम हो। एक प्रचण्ड जस्तो तहको छोराले त्यो गर्नु त कल्पना गर्न सकिँदैन नि त।
तर अदालतले फिर्ता गर्यो, त्यो सरकारकै उसमा फिर्ता गर्यो। नियत चाहिँ त्यस्तो हो।
अब नियतको कुरा आयो, फिर्ता गरोस् नगरोस्, अब अदालत पनि नचिनेको चौतारी होइन, उस्तै पऱ्यो भने ऊ द्वारिका होटलको 60 वर्ष भइसक्यो कहिले फैसला गर्दैन, त्यही त हो अदालत भनेको पनि।
डाक्टर साहब, अब यो माधव नेपालको हकमा ओलीले जुन खालको प्रष्टीकरण दिन खोजे, अख्तियार कसैले प्रभावित गर्न सकिने संस्था होइन भन्ने खालको प्रतिक्रिया छ ओलीको। प्रतिशोध होइन यो कानुनी रूपमा अख्तियारले गरेको प्रोसेस हो भन्ने खालको तर्क गर्न खोजे ओलीले, साँचो कुरा हो त्यो?
अनि सिद्धान्त त साँचो कुरा हो, तर अभ्यास चाहिँ त्यस्तो प्रतिशोधपूर्ण छ नि त। हिजैदेखि आज मात्रै होइन, जो प्रतिस्पर्धीलाई सिद्ध्याउनु परेको छ उनीहरूमाथि भ्रष्टाचारको अख्तियारको चाहिँ दण्ड लाग्ने गरेको छ। गोविन्दराज जोशी भने पनि त्यही हो, खुमबहादुर खड्का भने पनि त्यही हो, चिरञ्जीवी बाग्ले भने पनि त्यही हो, जयप्रकाश आनन्द भने पनि त्यही हो, सबैको कथा त्यही हो। ती चारजना मात्रै भ्रष्ट हुन् त नेपालको राजनीतिमा। तर चाहिँ सम्झी सम्झी यिनीहरू विषयलाई कहिले चाहिँ उछाल्छन्, कहिले चाहिँ दबाउँछन्, अनि यहाँ कहाँ खेलखाल भएको होला, कहाँ झेलझाल भएको होला भनेर अनुमान नै गर्न सकिँदैन। त्यस कारण मैले भनेको छु विश्वासको सङ्कट हो। अब अख्तियार होस्, निर्वाचन आयोग होस्, अदालत होस्, सबै ठाउँमा चाहिँ एउटा बच्चाले भनेको रहेछ नि त, कहाँ हो केपी ओलीले उपस्थित कार्यक्रममा म तपाईँलाई च्यालेन्ज दिएर भन्छु, कुनै एकजना न्यायाधीशको नाम तपाईँ लिनुहोस्, त्यो कुन पार्टीको म भनिदिन सक्छु भनेको छ 11 क्लास हो कि 9 क्लास पढ्ने बच्चाले। त्यो हदमा न्यायपालिका, न्यायाधीशहरू, अख्तियार, संवैधानिक निकायहरू बदनाम छन्। अब उनीहरूले खुल्लम खुल्ला भनेका छन् पिँडुला देखाएर चाहिँ सांसद भइन्छ, त्यो सही हो कि झुटो हो त? के भन्नु छ त केपी ओलीको यसमा? ठुल्ठुलो डाको छोडेर वक्ताहरूलाई दमन गर्ने होला होइन त? तर इम्परर न्यू क्लोथ हो नि त, कुरा त सत्य हो नि त। यो पिँडुलै देखाएर, पिँडुला नदेखाएर त कोही पनि हुँदैन नि त, त्यो त प्रष्टै कुरा हो नि त। अनि यो कस्तो कुरा हो त? त्यसमा कोही निष्ठावान पनि होलान्, कोही इमान्दार पनि होलान्, नहोलान् त, सबका सब त एकै ढ्याङका मुला त होइनन् होला। तर सामान्यतया पिँडुला नदेखाइकन भइँदैन। आज मात्रै मलाई एकजना आयोगको, अब त्यो आयोगको नाम के लिउँ र, एकजना महिलाको नियुक्ति कुरा आएको थियो, पिँडुलै रहेछ, छक्क परेँ म त।
होइन, पिडुला बाहेक त न एकाडेमी, न आयोग, न सांसद केही पनि हुँदैन नि डाक्टर साहब।
के बस हो, यहाँनिर सङ्कटको समस्या पर्यो,
आधा दर्जन पिडुला त एकाडेमीमै छन्।
हो यही यिनीहरू समस्या पर्यो, समस्या नै यिनीहरू हो।
अब महिलाको अपमान भयो भन्न बेर छैन, तर पनि कुरो चाहिँ त्यही हो,
अनि सजिलो बनाइदियो नि त रघु पन्तले, पिँडुलाको थ्योरी त उनले प्रतिपाद गरे
उनीहरूले भनेको हुन् सधैँ सजिलो भयो, झोले भन्न पनि सजिलो भयो,
हो कि होइन? अब हामीलाई सजिलो भयो नि त, सजिलो भयो नि त,
झोलालाई सैद्धान्तिकरण गरिदियो ओलीले।
गरिदियो ओलीले, सजिलो भयो नि त।
यो झोलाले वादी अभियान जुन झोले अभियान छ एमालेको, यसले एमालेलाई फाइदा गर्यो कि बेफाइदा गर्यो डाक्टर साहब? तुलनात्मक रूपमा के देख्नुभयो यो
अनि यो धेरै नै फाइदा भयो। कसैलाई चोर भन्यो, कसैलाई भ्रष्ट भन्यो, म भ्रष्ट हुँ, म चोर हुँ भन्ने ट्याग लाएर हिँडे जस्तो भयो। फाइदा होला त यसबाट? मैले चाहिँ म चोर हुँ भन्ने ट्याग लाएर हिँडेँ, फाइदा हुन्छ त? म भ्रष्ट हुँ भन्ने जस्तो ऊ त्यहाँ चाहिँ सबै त्यो चारखालमा त त्यस्तो गरेको त म चोर हुँ भन्ने लगाएर फोटो खिचेर भित्र टाँसेको हुँदो रहेछ नि त।
टाँसेको हुन्छ, कैदी नम्बर यति यो यस्तो भनेर ट्याग लगाइदिएको हुन्छ।
त्यही मान्छे मन्त्री भएर पुग्छ कति न यति भनेर। अब त्यही मान्छे फुतो बाहिर निस्किन्छ, मन्त्री नै भएर निस्किन्छ तीभित्रबाट। अब त्यो रेशम चौधरीको कुरा गर्ने भने त तीभित्र गएर चाहिँ सभामुखले चाहिँ शपथ ग्रहण गराइदिए, कैदी नम्बर 9, म कैदी नम्बर 9 हुँ भन्दै हिँडे मानिलौँ, म पकेट मार हुँ भन्ने पनि फोटै खिचाउँदो रहेछ नि त। पकेट मारेर जानेलाई त्यस्तो फोटो खिचाएर त्यहाँ टाँसेको हुँदो रहेछ। यो देशको दुर्भाग्य चाहिँ के भने त्यो फुत्तो बाहिर आउँछ, चुनाव लड्छ, घ्वाप्प जित्छ, मन्त्री भइहाल्छ, त्यही पुलिसले फेरि जय नेपाल गर्नुपर्छ। अनि यो राम्रो हो कि नराम्रो हो त?
गणेश रसिकको गीतले भने जस्तो क्या, मेरो माया धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, कसैले नबिर्सने मेरो माया। It is up to you. धेरै लाग्छ भने धेरै सम्झिनु, थोरै लाग्छ भने थोरै सम्झिनु, कसैलाई सम्झिनै मन लाग्दैन नसम्झिनु। गणेश रसिक श्रद्धाञ्जली पनि छ, भर्खरै बितेका छन्। त्यस्तै भयो हाम्रो देशको सबै कुरा। झोले सम्झे झोले सम्झिनु, खोले सम्झे खोले सम्झिनु। राजाका पालामा लौ भन नानी के के छ त्यो तिम्रो रातो झोलामा, राजा र रानीको फोटो छ यो मेरो रातो झोलामा भनेर चाहिँ तारादेवीले गाउँथिन्। मोडल मोडलका कुरा छन्, त्यही कुरा हो यो। गणेश रसिकले ठिक भने जस्तो लाग्छ। धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै।
डाक्टर साहब, यो धेरै थोरैको बिचमा यो माधव नेपालकै प्रसङ्गलाई लिएर अर्को एउटा बाहिर आयो एउटा विषय। यो चाहिँ उपसभामुख इन्दिरा राणालाई हटाउनका निम्ति माधव नेपाल नमानेपछि ओलीले लगाएको चार्ज हो भने सुनिल शर्माले। उनी पनि प्रखर वक्ता हुन् सदनभित्रका। सुनिल शर्माको यो भनाइ जुन सार्वजनिक रूपमा आयो, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? यो यस्तो पनि हुनसक्छ या उनले विषयलाई अर्कोतिर लान खोजेको?
हुन त सक्छ, तर यो निर्णय गर्ने ठाउँमा माधव कुमार नेपाल कहाँनिर थिए त? देखिँदैन त्यो कुरा चाहिँ। यो निर्णय गर्ने त माधव कुमार नेपालको अपरिहार्य त उनी राष्ट्रिय दल पनि होइनन्, उनी चाहिँ अनुगमन समितिमा पनि छैनन्, सर्वदलीय समितिमा पनि छैनन्। जहाँको निर्णयबाट के नाम रे तिनको, होइन त्यो केटीको लेडी उपाध्यक्षको इन्दिरा राणालाई हटाउने निर्णय गरियोस्, त्यस्तो ठाउँ कुन हो त?
सुनिल शर्मा, इन्दिरा राणा,
त्यो छैन नि त। त्यो नमिल्ने जस्तो देखिन्छ। तर सुनिल शर्मा सामान्यतया अलिकति अरूभन्दा निस्वार्थ भावले नै बोल्ने वक्ता हुन्, होइन? अब केही बुझेरै उनले त्यो कुरा भनेको होला, तर मैले चाहिँ यसको बिचमा तालमेल देख्दिनँ।
यो सत्ताको चाबी काङ्ग्रेससँग छैन, वामपन्थीहरूका हातमा छ भने शेखरले सपनामै तर्सिन थाले कि साँच्चै हो डाक्टर साहब त्यस्तो?
होइन, कसको हातमा हुनुपर्ने त? किनभने सत्ताको चाबी नै
यो चाबी नेपाली काङ्ग्रेसकै हातमा फर्काउनु पर्यो, अहिले सत्ताको चाबी चाहिँ वामपन्थीका हातमा छ भन्छन् शेखर कोइराला।
होइन, नेपाली जनताको हातमा छ क्या। चाबी चाहिँ कस्तो हुन्छ भने, जस्तो मेरो घरको चाबी चाहिँ के हुन्छ भने 3-4 जनासँग हुन्छ, श्रीमतीसँग हुन्छ, हेल्परसँग हुन्छ, मसँग हुन्छ, तल डेरामा बस्ने भाइ बहिनीहरूसँग हुन्छ। साझा घर छ त्यो, होस्टल जस्तो छ मेरो घर। त्यो घर कसको हो त त्यसो भने? अब यहाँ कि शेखर कोइरालाको सन्दर्भमा भन्नुपर्दाखेरि पूर्ण बहुमत दिनु पर्यो, नेपाली जनताले दिएनन्। अब एउटा ड्रोयर राखेको छ बिचमा, चाबी त्यहाँ राखेको हुन्छ, जो प्रधानमन्त्री हुन्छ त्यसले खोल्छ। यही होइन कुरा। यो वामपन्थी सामपन्थी भन्ने कुरा होइन, जनताको निर्णय हो यो। त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ शेखर कोइरालाले। वामपन्थी वामपन्थी भनेर किन कराउनु पर्यो? सत्ता पनि चाहिने, माओवादीसँग गठबन्धन गर्दा त्यो पनि नहुने, ओलीसँग गर्दा त्यो पनि नहुने, के गर्दा चाहिँ हुने त शेखर कोइरालालाई? यो ग्राउन्ड रियालिटी त बुझ्नु पर्यो नि। जनताले चाबी ड्रयरमा राखेर तिमीहरू खोल्ने गर्नु, जो पहिला आउँछ त्यसले खोल्नु भनेर आदेश दियो जनताले। अनि यो वामपन्थी सामपन्थी भन्ने कुरा कहाँबाट आउँछ र? कुरै आउँदैन। प्रकाश शरणले भनिसके त गभर्नर नदिएको भए यही बेला गठबन्धन ढलिसक्थ्यो भनेर। चाबी कसको हातमा रहेछ त? झापै एउटा फिस्टे गभर्नरको लागि उनीहरू चाहिँ सेक्रिफाइस गर्न तत्पर छन्। केपी ओलीले पनि घुम्नुभन्दा पूर्ण नाशभन्दा अर्धनाश भन्ने सोचे, लाओ खाओ गभर्नर भनेर सुम्पिदिए। अनि खोइ त चाबी कसको हातमा छ त? प्रधान न्यायाधीश काङ्ग्रेसकै छ, गभर्नर काङ्ग्रेसकै छ, आइजीहरू क्यारियरबाट आउँछ, सेनाको पति त्यस्तै होला। अनि खोइ कहाँ चाबी के भयो मैले कुरै बुझिनँ। रजिस्ट्रार चाहिँ टियुको काङ्ग्रेसको छ, केयुको भिसी काङ्ग्रेसको छ, संस्कृतको भिसी काङ्ग्रेसको छ, त्यहाँ भागभन्डा छ। अनि खोइ कहाँ वामपन्थीको हातमा? यो त यी सबै हामपन्थीहरू हुन्। भागशान्ति जय नेपाल हो। मैले देख्दा उनीहरूले मिलिमिली खाइराखेका छन्। यसमा शेखर कोइराला बौखलाउनुको कुनै अर्थ छैन।
पछिल्लो समय यिनै राजनीतिक पेरिफेरीभित्रबाट असन्तुष्टि जाहेर गर्दै सत्ता र व्यवस्थामाथि प्रश्न गर्दै सडकमा आएको राजावादी आन्दोलन चाहिँ लगभग 2082 सालका लागि अब तुइएको हो।
अब यो त के हो म भन्न सक्दिनँ, तर राजाको प्रश्न चाहिँ राजावादीहरूले नै बिगार्छन् भन्ने मेरो पूर्व आकलन थियो। फलस्वरूप कमल थापालाई पारस चाहियो, जगमानलाई हृदयेन्द्र चाहियो, नवराज सुवेदीलाई ज्ञानेन्द्र चाहियो, थापा के थापा अरे ती प्रधान सेनापति प्यारजङ थापालाई गिरवाणी चाहियो। Is equal to no monarchy. मैले हिजै के भनेको थिएँ, राजैसँग भेट्दा पनि के भनेको थिएँ भनेदेखि सरकार हजुरको पछिल्लो समयको टिम र गलत स्टेपिङले गर्दा राजतन्त्र गएको हो। यही स्थिति राजाका लागि सबभन्दा सुरक्षित र राम्रो छ, किनभने राजाको लोकप्रियता घटेको छैन, बढी नै रहेछ। त्यसपछि चाहिँ अहिले त्यो कारणले राजतन्त्र गयो र राजाको नाम लिएर राजनीति गर्नेहरूको कारणले त्यो आउँदैन भन्दै थिएँ। यहाँसम्म त्यो कुरा ठ्याक्क मिलेको छ। अब भोलि कस्तो हुँदै जान्छ त्यो चाहिँ हेरेर भन्न सकिन्छ।
रासोपाको अहिलेको स्थितिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
रासोपाको त आदि पनि अन्त्य पनि रवि लामिछाने रहेछन्। रवि लामिछाने जेलमा जाने बित्तिकै रासोपा जेलैमा गयो, नेलमा जाने बित्तिकै त्यो नेलैमा जान्छ। त्यो त्यहीँ रह्यो भने रासोपा त्यहीँ रहन्छ, बाहिर आयो भने बल्ल रासोपा देखिन्छ। उसको स्थिति त्यो हो।
दुर्गा प्रसाईको स्थिति चाहिँ के हो?
दुर्गा प्रसाईको त शैलीको समस्या,
किन मैले यो नयाँ विकल्प हुँ भन्नेहरूका कुरा गरेको, क्रमशः राप्रपा, रासोपा, दुर्गा प्रसाई, अब उनी म छुट्छु भन्ने सन्देश दिइराखेका छन् र उनमा अलिकति पनि हिंताबोध या पीडाबोध या पश्चातापजन्य कुरा छ भन्ने भन्दैनन् भेटेर आउने मान्छेहरू। यस्तो खालको आत्मविश्वास अझै पनि दुर्गा प्रसाईमा कसरी पैदा भयो? उनी छुट्दैछु भन्ने सन्देश दिँदैछन्, उनको छुट्ने स्थिति कस्तो हो?
छुट्ने त पूर्वाग्रह भएको हुनाले के हुन्छ भन्न सकिँदैन, थुनिराख्नुपर्ने कारण चाहिँ देखिँदैन, त्यो कुरा हो। जहाँसम्म उनको मनोबलको कुरा छ, उनले चाहिँ कुकर्म र गलत गरेका छैन नि त, जनताका र सही आवाज उनले उठाएको छ। त्यस्तो मान्छे गल्ने भन्ने कुरा हुँदैन। केही सोचेरै उनले राजनीतिमा आफूलाई होमेका थिए होला। मैले त भनेको थिएँ यसरी जानु हुँदैन, यसरी जानुपर्छ, होइन म यसरी नै जान्छु, यसको विकल्प छैन उनी भन्थे, त्यसले उनलाई त्यहाँ पुर्यायो। यसमा मलाई केही पनि अचम्म लागेको छैन। तर कस्ता मानिसहरूको सत्सङ्गमा उनी थिए भन्ने कुरा धवल शमशेर र रविन्द्र मिश्रहरूले देखाइहाले, जो आत्मसमर्पण गरेर बाहिर आएका छन् र अदालतलाई पनि ढाँटे भन्ने म सुन्दैछु। फलस्वरूप त्यसको कोपमा चाहिँ कानुन व्यवसायीहरू परे भनेर सुनेको छु मैले, र उनीहरू अहिले लापता छन् भन्ने मैले सुनेको छु। यस्तो सङ्गतबाट न राजाको कल्याण हुन्थ्यो न दुर्गा प्रसाईको कल्याण हुन्थ्यो, फल भोगिरहेछन् उनीहरूले। यसलाई लिएरै एउटा शिक्षा लिनुपर्छ उनीहरूले र भोलिको बाटो चाहिँ निरूपण गर्नुपर्छ। म यहाँबाट मुफ्तमा यो सल्लाह उनीहरूलाई दिँदैछु। हिजै पनि मैले भनेको मानिदिएको भए त यी सबैलाई यस्तो कुरा हुँदैन थियो, म आफू वे आउट बताइदिन्थेँ नि उनीहरूलाई। राजनीति के हो र कसरी राजनीति परिचालन गर्नुपर्छ, नेतृत्व कसरी निर्मित हुन्छ र त्यसले कस्तो दायित्व वहन गर्नुपर्छ भन्ने कुरा समेत पनि यिनीहरूलाई मैले आफै सुने। जगमान गुरुङको बदलिएको परिस्थितिको प्रधानमन्त्री चाहिँ दुईजनाबाट लिनुपर्ने हुन्छ अरे, एउटा शेखर कोइराला, अर्को भीम रावल। भनेपछि त उनीहरूसँग त प्रधानमन्त्रीको क्यान्डिडेट पनि रहेनछ। अनि यस्तोले राजा ल्याउन सक्थ्यो त। त्यसपछि यो सबै भइराखेको छ, उनीहरूले यसलाई समीक्षा गर्नुपर्छ।
यो वैकल्पिक शक्तिको चाहना चाहिँ कहाँ पुग्यो डाक्टर साहब अब नेपालमा?
होइन, वैकल्पिक शक्ति स्वार्थी समूहहरूको जत्था पटक पटक गरेर देखा परेको छ, त्यो वैकल्पिक शक्ति होइन। वैकल्पिक शक्ति अब निर्माण गर्नुपर्छ र लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ। वैकल्पिक शक्ति नेपालमा उत्पन्न भएको छैन। वैकल्पिक शक्ति भनेको त विचारसहित आउनु पर्यो नि त, स्वार्थसहित आएको जत्था कसरी वैकल्पिक शक्ति हुनसक्छ? त्यो विचार त केही पनि आएको छैन यहाँ। राजतन्त्रको कुरा आएको छ, पछाडि फर्किने कुरा हो, लोकतन्त्रको कुरा छ, लुटतन्त्र भएको हुनाले बदनाम छ। यसका बिचबाट भन्नु पऱ्यो वैकल्पिक शक्तिको विचार आउनु पर्यो पहिला, अनि त्यसको तदनुरूपको नेतृत्व आउनु पर्यो, अनि नै वैकल्पिक शक्ति बन्छ। वैकल्पिक शक्ति बन्यो भने वैकल्पिक शक्ति बनिहाल्छ, त्यो विषय प्रवेशै भएको छैन। अब हामी प्रयास गर्दैछौँ ढिलो चाँडो त्यो हुनुपर्ने छ, हुन्छ हुँदैन त्यो नेपालीको मनोवृत्ति हुँदाखेरि त गाह्रो, यता त गाह्रो छ, तर हुनुपर्ने छ, समय लाग्छ।
डाक्टर साहब, यो अहिलेको तत्कालको जुन परिस्थिति छ, यो गठबन्धन माथि जुन खालको गठबन्धनकारी दलकै नेताहरूले प्रश्न उठाइराखेको छ, यी प्रश्नहरू हेर्दा र ओलीका गतिविधि हेर्दा मानिसहरूको असन्तुष्टि हेर्दा यो गठबन्धन यही अवस्थामा रहिरहन्छ भन्न सकिने स्थिति छ?
छैन, तर रहनुको विकल्प छैन। किनभने यो टुट्ने बित्तिकै भाउजूहरूले टोपबहादुरको पल्लो कोठामा पुग्नुपर्छ। भीमरावले प्रश्न उठाइ पनि हाले कि भुटानीको यो सबै हरकत केपी ओलीको पालामा भएको हो भनेर बादल कहाँ छन् कहाँ छन् कसैलाई पनि थाहा छैन। त्यस कारणले कडा चुनौती यिनीहरूको आँखा अगाडि छ। भोलिपल्ट के हुन्छ कोही पनि भन्न सक्दैन। यो बाध्यताको गठबन्धन हो। यो टुट्ने बित्तिकै पहिरो लडे जस्तो हुन्छ। यहाँ आफ्नो घर पहिरोले पुरेको त कोही पनि हेर्न चाहँदैन। त्यस कारण यो बाध्यताको गठबन्धन हो। यो गठबन्धनको म त्यस्तो विकल्प देख्दिनँ।
के भन्न चाहनुहुन्छ डाक्टर साहब, यो जे विषयमा केन्द्रित रहेर हामीले कुरा गऱ्यौँ, यसका वरिपरि रहेर यो विषय सुनिरहेका दर्शक श्रोताहरूले ठ्याक्कै बनाउनु पर्ने धारणा चाहिँ के हो अबको परिस्थितिमा?
अब ढिलो भइसकेको छ, विकल्पको बारेमा सोचौँ। हाम्रो कारणले मुलुकमाथि मुलुकीमाथि दिनानुदिन सकस भएर गइराखेको छ। भिजिट भिसाबाट हामीहरू बदनाम भइरहेछौँ। टिआरसी भिसा पनि अमेरिकाले बन्द गर्यो, 5000 नेपाली फर्केर आउँदैछन् भन्ने छ। संसारभरि नेपालीहरू दुत्कारिएका छन्, लुटिएका छन्, पिटिएका छन्, खाडीमा त्यो कुरा भइरहेछ। यसमा हामी रमिते भएर बस्नु भनेको हामी जिउँदो नहुनु जस्तो नै हो। अब बाँच्ने कि मर्ने, मरेर पनि बाँचे जस्तो हुने कि बाँचेर पनि मरे जस्तो मुर्दातुल्य जीवन हाँक्ने सबै नेपालीहरूले मैले देख्दा छातीमा हात राख्ने बेला चाहिँ ढिलो हुँदै गइरहेछ। म त्यही भन्न चाहन्छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।